कार्यकर्ता एकजुट भए मात्रै पार्टी बलियो हुने काङ्ग्रेस सभापति शेरबहादुर देउवाको भनाई। पार्टीमा एकताको विकल्प छैन, एकपटक टिकट नपाउँदैमा निराश नहुनुहोस्, सबै कम्युनिस्ट दलबीच एकता जरुरी रहेको देव गुरुङको भनाई। सहकारी ठगीका मुख्य आरोपित जीबी राई पक्राउ नपरेकोमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने नै आश्चर्यचकित। आखिर किन जीबी राई पक्राउ पर्न सकिरहेका छैनन्? कोशीमा नेकपा एमाले राप्रपाको चुनावी तालमेलले सत्ता गठबन्धनलाई असर पर्दै। रवि लामिछाने र अनिल केसरीको दाबीमा गम्भीर प्रश्न, चेक भ्यालिङ नभई खातामा डेबिट क्रेडिट हुन्छ। एकाएक ग्लोबल आइएमई ब्याङ्कले गर्यो रवि लामिछाने निर्दोष रहेको ठहर। अन्तत आयो यति ठूलो वास्तविकता, माओवादीहरू बौलाउँदै। यदि हामी सरकारमा गयौँ भने धेरै कुरा पत्ता लाग्नेछ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने एमाले राप्रपा बोकेर कृष्ण सिटौलालाई हराउने चल्कमा रहेको वर्षमान पुनको दावी। अन्तत रवि लामिछाने निर्दोष साबित भएकै हुन् त यसबारेमा ब्याङ्कको स्टेटमेन्टले देखाउँछ यस्तो। लिखित परीक्षा उत्तीर्णलाई तत्कालै लाइसेन्स दिने व्यवस्था गर्न प्रधानमन्त्री प्रचण्डको निर्देशन। फेरि पनि काङ्ग्रेसलाई ठूलो दल बनाएर छाड्ने देउबाको ठकुवा। ब्याङ्कले सच्यायो रवि लामिछानेलाई दिएको पत्रमा उल्लेखित मिति, यसबारेमा पनि के थियो गडबड? प्रेस मिटमै अर्थ सरकारको समाचार हेर्दै रवि लामिछानेले भने ब्याङ्कको पत्रमा मिति गलत भएको हो, विवरण गलत होइन। रवि लामिछानेको प्रश्न, सरकारले जीबी राई र उनका साथीहरूलाई किन समातेको छैन? र उपेन्द्र यादवलाई छेक्न पुगेका जनमतका कार्यकर्तामाथि प्रहरीले गर्यो हस्तक्षेप। मन्त्री नै गम्भीर घाइते, वीर अस्पतालमा 261 स्वास्थ्यकर्मी थप गरिँदै। सहकारीबाट मेरो खातामा 1 करोड 80 लाख रुपियाँ आएको भन्ने कुरा गलत साबित। रवि लामिछाने। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सप्तरीको राजबिजा विराज स्थित मधेस कृषि विश्वविद्यालय भवनको शिलान्यासमा उपेन्द्र यादवलाई रोक्न पुगेका जनमत पार्टीका मन्त्री र नेताहरू घाइते भएका छन्। प्रदर्शनको क्रममा प्रहरीले लाठीचार्ज गर्दा मधेसका शिक्षा तथा संस्कृति मन्त्री महेश प्रसाद यादव लगायतका नेता कार्यकर्ता घाइते भएका हुन्। मन्त्री यादवको टाउको फुटेको छ। त्यस्तै जनमतका प्रदेश सांसदहरू सतीश सिंह, रन्जु खङ र भाग्यश्री चौधरी पनि घाइते भएको जनमत पार्टीका केन्द्रीय सचिव बीपी शाहले जानकारी दिए। जनमतको अवरोधका बावजुद जसपा अध्यक्ष उपेन्द्र यादव र मुख्यमन्त्री सरोज कुमार यादवले विश्वविद्यालय भवनको शिलान्यास गरेका छन्। शिलान्यास स्थलमा जसपा अध्यक्ष यादवलाई लग्ने बेलामै जनमतका मन्त्री र सांसदहरूमाथि प्रहरीले बल प्रयोग गरेको थियो। विश्वविद्यालयका सहकुलपति समेत रहेका मन्त्री यादवले भवन शिलान्यास अवैधानिक रहेको दावी गरे। प्रहरीको घेराभित्र गरिएको शिलान्यास अमान्य रहेको भन्दै सर्वदलीय बैठक बसेर पुनः शिलान्यास गर्ने बताएका थिए। आफ्नो पार्टीले पारेको योजनामा उपेन्द्र यादवलाई प्रमुख अतिथि बनाएको भन्दै सीके राउत र जनमतका नेता कार्यकर्ताले सुरुदेखि नै विरोध गर्दै आइरहेका छन्। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले जीबी राईलाई सहकारीका बचतकर्ताको रकम फिर्ता गर्न आग्रह गरेका छन्। सोमबार पत्रकार सम्मेलन गर्दै उनले तुरुन्तै सार्वजनिक भएर बचतकर्ताको रकम फिर्ता गर्न आग्रह गरेका हुन्। जीबी राईजी, तपाईँ जहाँ संसारको जुन कुनामा हुनुहुन्छ मकै पोलेर भारी बोकेर जम्मा गरेका छन् तिनको बचत जस्ताको त्यस्तै ब्याजसहित फिर्ता गरिदिनुहोस्, सरकारसँग सहकार्य गर्नुहोस्, सार्वजनिक हुनुहोस् उनले आग्रह गर्दै भने। सरकारले जीबी राई र उनका साथीहरूलाई किन नसमातेको भन्दै प्रश्न समेत गरेका छन्। सरकारको यो जिम्मेवारी हो, हामी सरकारमा पनि छैनौँ, हामीसँग त्यो क्षमता पनि छैन। सहकारी पीडितहरूलाई आफूले भेटेर लडाईँमा उनीहरू हारे पनि आफू नहार्ने भन्दै ढाडस दिएको बताएका छन्। मलाई कता कता के लागेको छ भने फाइल खोल्दै जाँदा उहाँहरूको आफन्तको धेरैको नाम आउँछ कि म उहाँहरूलाई हेर्दैछु, गर्न दिउँ, उहाँहरू ममा केन्द्रित भइरहनु भएको छ।
उनले भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आफ्नो खातामा 1 करोड 80 लाख रुपियाँ जम्मा नै नभएको ठोकुवा गरे। पार्टी केन्द्रीय कार्यालयमा सोमबार अपराह्न पत्रकार सम्मेलन गर्दै लामिछानेले ग्लोबल आइएमई ब्याङ्कको आफ्नो ब्याङ्क खातामा पैसा नै जम्मा नभएको बताएका हुन्। 1 करोड 80 लाख मेरो खातामा जम्मा भएको छैन। कान्तिपुर दैनिकको मुख्य समाचार देखाउँदै लामिछानेले भने, 1 करोड 80 लाख जम्मा भयो भनेर पत्रिकामा आछ, व्याख्या त कति हुन्छ हुन्छ, तर यो न्याय भयो, उनले प्रश्न गर्दै भने। उनले समाचारका लागि भन्दै सधैँजसो राति 10 बजीतिर फोन आउने गरेको बताएका छन्। कान्तिपुर दैनिकले सोमबार ग्यालेक्सी छाड्दा लामिछानेको निजी खातामा 1 करोड 80 लाख रुपियाँ जम्मा शीर्षकमा समाचार लेखेको थियो। यसबारे प्रश्न भन्दै लामिछानेले पत्रकार सम्मेलन गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति लामिछानेले अघिल्लो पटकको पत्रकार सम्मेलनमा आफूले आवेशवश पर्सनल अट्याक गर्न पुगेको बताएका छन्। नागरिकतामा कैफियत देखिएपछि उपप्रधान तथा गृहमन्त्रीबाट बाहिरिएका बेला उनले सञ्चार माध्यम र सञ्चारकर्मीमाथि पनि आलोचना गरेका थिए। सोमबार पार्टी कार्यालयमा पत्रकार सम्मेलन गर्दै उनले त्यसरी व्यक्तिगत तहमा उत्रेर आलोचना नगरेको भए हुन्थ्यो भनेर महसुस गरेको बताएका छन्। हामीले एकअर्का विरुद्ध लड्ने होइन, व्यतिथि विरुद्ध लड्ने हो। तपाईहरूले कतिले अपेक्षा गरे जस्तो अघिल्लो प्रेस मिट जस्तो हुने हो कि हेडलाइन पाइने भयो, गजब टिआरसी हुने भयो भनेर जानुभयो होला। यसपालि तपाईहरूलाई घाटा हुने भयो र अघिल्लो पटकको प्रेस मिटमा मैले आवेशवश पर्सनल अट्याक पनि गरेको छु, त्यसका लागि म क्षमा चाहन्छु। त्यस्तो मेरो उद्देश्य पनि होइन। कतिपय सवालमा डा रमेश कोइराला जस्तो साथीहरूलाई पर्न गयो, यसपटक क्षमा गर्नुहोला। धर्म भूषाललाई सम्भव सिरोहियालाई हुन गयो। मैले त्यसरी व्यक्तिगत तहमा नगएको भए पनि हुने, त्यसरी आज प्रस्तुत हुँदैन। भविष्यमा पनि यसरी प्रस्तुत हुने मैले विचार गरेको छैन। सभापति लामिछानेले जीबी राई जोडिएको सहकारीको पैसा अपचलनमा आफूहरूलाई जबरजस्ती मुस्न खोजिएको भन्दै प्रकरण प्रष्टीकरणका लागि पत्रकार सम्मेलन आयोजना गरेका थिए। उनले ग्यालेक्सी टेलिभिजनको गुडविल सेयर बापतको 1 करोड 80 लाख रुपियाँ आफ्नो खातामा जम्मा नभएको बताए। 1 करोड 80 लाख रुपियाँको चेक जम्मा भएको देखिए पनि पैसा आफ्नो खातामा नआएको उनको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले निरङ्कुश राजतन्त्रको एजेन्डा बोकेर हिँडेको राप्रपासँग साँठगाँठ नगर्न नेकपा एमाले नेतृत्वलाई आग्रह गरेका छन्। उनले कृष्ण सिटोलालाई पराजित गर्न नेकपा एमाले गणतन्त्र विरोधी राप्रपालाई काँधमा बोकेको आरोप समेत लगाए। कोशी प्रदेशमा सत्ता गठबन्धनले उठाएका राष्ट्रिय सभा निर्वाचनका उम्मेद्वार र मतदाताबीच सोमबार विराटनगरमा आयोजित अन्तर्क्रियामा परिवर्तन विरोधी शक्तिहरूसँगको सहकार्यले नेकपा एमाले नेतृत्वमाथि शङ्काको वातावरण निर्माण भएको उनको भनाइ छ। राप्रपा जनतालाई आफ्नै घरको आँगनमा समेत उभिन नदिने निरङ्कुश तन्त्रको प्रतिनिधि दल भएको पुनको टिप्पणी छ। जनतालाई आफ्नै घर आँगनमा पनि निस्कन नदिने र लोकतन्त्र पक्षधर शीर्ष नेतालाई थुनामा राख्ने शासक जसलाई लाखौं लाख जनता सडकमा आएर निशस्त्र र सशस्त्र आन्दोलनको बलमा निकालिएको थियो। पुनले भने, त्यस्ता शासकको पक्षमा बोल्ने शक्तिलाई बोक्नुपर्ने बाध्यता एमाले नेतृत्वलाई कसरी आइलाग्यो? उनले एमाले नेतृत्वले निरङ्कुश तन्त्रका हिमायतीलाई बोकेर हिँड्नु लोकतन्त्रप्रतिको उपहास भएको आरोप लगाए। कोशी प्रदेशमा एमाले राष्ट्रिय सभा निर्वाचनमा राप्रपा उम्मेद्वारलाई समर्थन गर्न लागेको पुनले बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले काङ्ग्रेसीहरू इमान्दार भइदिने हो भने अबको निर्वाचनमा नेपाली काङ्ग्रेस करिब बहुमतको नजिक पुग्ने बताएका छन्। नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति पर्वतको आयोजनामा सुरु भएको दोस्रो जिल्ला सम्मेलनको उद्घाटन सत्रमा भेला भएको सभालाई सम्बोधन गर्दै उनले विगतका निर्वाचनमा टिकट नपाएकाहरूले अहिले चित्त दुखाउन नहुने बताएका छन्। टिकटको आकांक्षीहरू धेरै हुने तर समावेशी सहितका पदहरूमा भाग लगाउँदा आशा गरेका थोरैले मात्रै टिकट पाउने अवस्था हुने भएकाले टिकटको विषयलाई लिएर पार्टीभित्र अन्तर्घात गर्न नहुने सभापति देउवाको भनाइ छ। हामी इमान्दार हुँदै आपसी एक भएमा करिब बहुमत आउँछ। आज टिकट नपाएकाहरूले भोलि पाउँछन्। पार्टीभित्र एक हुनुको विकल्प नै छैन। उनले भने, टिकट नपाएको विषयमा पार्टीभित्र पछि कुरा गर्ने हो। अहिले त पार्टीलाई मजबुत बनाउनुपर्छ। पार्टीको हितका लागि पार्टीले दिएको निर्णय मान्नुपर्ने हुन्छ। पार्टीमा टिकट नपाएकाहरूलाई व्यवस्थापन गर्ने अरू धेरै ठाउँहरू हुने भन्दै उनले आगामी निर्वाचनमा फेरि नेपाली काङ्ग्रेस नै ठूलो पार्टी बन्ने आस्था अवस्था आएको बताएका छन्। गाउँपालिका र नगरपालिकाको अध्यक्ष भविष्यको प्रधानमन्त्री राष्ट्रपति भएका उदाहरणहरू रहेको भन्दै उनले अहिले स्थानीय तहमा रहेका जनप्रतिनिधिहरूलाई जनताको पक्षमा काम गर्न अनुरोध गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय गौरवका आयोजना लगायतका मुख्य आयोजनालाई समयमै सम्पन्न गर्ने गरी नीति तथा कार्यक्रममा व्यवस्था र बजेटमा यथोचित प्राथमिकता दिने बताएका छन्। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा रहेको एक्सन रुमबाट सिक्टा सिँचाइ आयोजना र महाकाली सिँचाइ आयोजना तेस्रो चरणको अनुगमन गर्दै प्रधानमन्त्री दाहालले सो कुरा बताएका हुन्। आयोजनाको भर्चुअल अनुगमन गर्दै प्रधानमन्त्रीले भने, वार्षिक बजेटको ठिक ढङ्गले प्राथमिकतीकरण हुन नसक्दा राष्ट्रिय गौरवका आयोजना र अन्य महत्त्वपूर्ण आयोजना नराम्रोसँग प्रभावित हुने गरेका छन्। पर्याप्त बजेटको व्यवस्था नहुँदा गुणस्तरीय काम हुन नसक्नुका साथै भौतिक तथा वित्तीय प्रगति सन्तोषजनक नहुने अवस्था छ। यसले आयोजनाको समय लम्बिँदै जाने र लागत पनि बढ्दै जाने अवस्था छ। यसपटक यो व्यतिथिको अन्त्य गर्नुपर्छ। अनुगमनमा प्रधानमन्त्री प्रचण्डले नीतिगत समस्या र बजेटको अभावलाई सरकारले सम्बोधन गर्ने बताउँदै आयोजना स्थलमा परिणाममुखी काम गर्न आयोजना प्रमुखलाई निर्देशन दिए। प्रधानमन्त्रीले थपे, नीतिगत गाँठो र बजेटको समस्या हामी फुकाउँछौँ। फिल्डमा तपाईँहरू काम गर्नुहोस्। पटक पटक आयोजनाको म्याद थप्ने र थप दायित्व सिर्जना गर्ने काम नगर्नुहोस्। यो कुरालाई गम्भीरतापूर्वक लिएर काम गर्नुहोला। यो क्रममा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले अर्थतन्त्रमा सुधार आएकाले निर्माण व्यवसायको भुक्तानीमा सहजता आएको बताउँदै अब आयोजनाको भौतिक एवं वित्तीय प्रगतिले गति लिने दावी गरेका छन्।